हेलो नमस्ते, के छ हालखबर? म तपाईँको साथी सङ्गीत फेरि पनि अर्को ब्लग लिएर म अहिले तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ Anamika Pradhan, who is very much sick है, दाँत दुखेर अलिकति प्रब्लम भइरहेको छ। हिजो मात्रै दाँत खोलेर आएको नि त। र उसले चाहिँ यहाँनिर जहिले पनि यो मात्रै हेर्छ, यो घिच्चनहरूको मात्रै हेर्छ है, पुरा घिच्चनहरूको मात्रै हेर्छ। खाएको दिनभरि हेर्छ। अब खाएको चाहिँ अब यति साह्रो हेर्छ कि खाएको एउटा एपिसोड हेर्छ, फेरि अर्को हेरिहाल्छ। को उसको पो हेर्छ उहाँ तिमी?
म Gurung eating channel, Mikasa, Stuti
Gurung eating channel, Mikasa, Stuti entertainment,
त्यो परी भन्ने
परीको भन्छ,
अन्त सनसेट।
को कसको? अन्त यति बित्ने हेर्छ कि आमामा इटिङ च्यानल चाहिँ मुकबाङहरू हेरेको हेरेको दिनभरि हेरेको हेरेको गर्छ। सो गाइज, बाहिरको अलिकति तपाईँहरूलाई इन्भाइरोमेन्ट देखाउन मन लाग्यो है। हेर्नु सक्नुहुन्छ एकदमै कालो भइरहेको छ, बादलहरू एकदमै है कालो भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। र यति बेला चाहिँ तपाईँले सोचिरहनु भएको होला कहाँ जाँदैछ भनेर है। तर तपाईँहरूले थम्बनेल हेरेर त चाल पाइसक्नु भएको छ है के छ कसो छ यो भिडियोमा भनेर। सो यो भिडियोलाई अब यहाँबाट स्टार्ट गर्दैछु ल, let's start the vlog. जुदो हेलो जुदो हेलो जुदो। सो गाइस, आजकल चाहिँ के भएको कुनै बेलुका एकदमै ज्यादा भुक्दैछ हाम्रो जुडन चाहिँ है। फेरि कहाँ एकछिन हो त अन्त, रातभरि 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 भुक्दैछ, के कारणले हो, के भयो भाइ? धेरै भइसक्यो यसरी भुकेको, एकदम भुके भुके गर्छ। र खै अन्त ब्लग बनाउनु जानु पऱ्यो भनेको त पानी पर्नु थाल्यो अन्त फेरि। हो तपाईँले सुन्नु हुँदै होला, पानीको छिटाहरू आयो। सो गाइज, अब आजको जुन चाहिँ प्लान थियो नि त्यो चाहिँ क्यान्सल गर्नु पर्ला जस्तो छ, किनभने यो देख्नुभयो वेदर है, पानी पर्नु थालिहाल्यो। मैले तपाईँलाई भन्दै थिएँ नि कालो बादल छाइरहेको छ भनेर। अब त पानी स्टार्ट हुनु थाल्यो होइन, अब कसरी जानु है यस्तो पानी झरीमा त नगएकै राम्रो, किनभने अब जुन चाहिँ जग्गा म तपाईँहरूलाई आज लगेर जानु आँटेको थिएँ नि त्यो जग्गा चाहिँ अब के छ भन्दाखेरि चाहिँ एकदमै बाटो अप्ठ्यारो क्या त, एन्ड अलिक माटोहरू छ, चिप्लो हुन्छ नि त, पानी परेपछि जानु सक्दैन कुदाउनु क्या। त्यही भएर चाहिँ आजको ब्लग चाहिँ क्यान्सल गर्नु पर्ला जस्तो छ। अब हेरौँ यो पानी कति बजीसम्म पर्दो रहेछ है। वरिपरिको सराउन्डिङ देख्नु सक्नुहुन्छ तपाईँले, त्यस्तो छ। र बी पानी पर्नु थालिसक्यो है। दार्जिलिङमा चाहिँ अघिदेखि पानी परेको अरे है, अहिले रोकियो पनि होला सायद, तर अहिले चाहिँ हाम्रोतिर चाहिँ पानी पर्नु थाल्यो है अब चाहिँ हो। सो हेर्दै गरौँ है कति बजीसम्म पानी पर्छ। Let's hope. So guys, अहिले चाहिँ 3 बजिरहेको छ है, एन्ड अलिकति पानी रोकिरहेको छ। अब त फेरि यति बेला ब्लग बनाउनु जानु पनि सकिँदैन है। अनि आज चाहिँ मलाई त तुङसुङतर्फ जान मन लागिरहेको थियो कि, तर यस्तो वेदरमा त त्यो बाटो हिँड्नु सकिँदैन है, एकदमै डेन्जर हुन्छ। र चर्चमा चाहिँ आज सेवा पनि हुँदैछ हौ, एकदमै ज्यादा सेवा हुँदैछ हो। र यस्तो खालके माहौल अहिले वेदर भइरहेको छ। र आज चाहिँ सन्डे, र अब चाहिँ म सौदाहरू गर्नु जानुपर्छ है, र सौदाहरू गरेर चाहिँ आउनुपर्छ। र पाइ फेरि पानी पर्नु रहेछ, छिटो गएर आइहाल्नुपर्छ सौदा लिएर क्या त। सो हेर्दै गर्नुहोस् होला है। सो गाइज, बजार जाउँ सौदा ल्याउनु भनेको त वेदर चाहिँ दार्जिलिङ यस्तो हुन्छ है, अनएक्सपेक्टेड, कहिले अलिकति घाम लागिहाल्छ, कहिले पानी परिहाल्छ है, एकदमै डेडली पानी पर्नु थालिहाल्यो, एकदमै ज्यादा अनएक्सपेक्टेड छ यस्तो छ कि आमामामा हेर कसरी जानु अब हो। सबै यस्तो चाहिँ भयो वेदर एकै ताछिनमा एकैछिनमा आमामामामामा के भइदिएको है। र तपाईँहरूतिर वेदर कस्तो छ है? हाम्रोतिर चाहिँ यस्तो छ है। आमामामामा ओइ मारो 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 यो वेदरले। सो अहिले चाहिँ अलिकति लगभग कति भनौँ त 4, 4:30 बजे पानी रोकिएको छ है। तर म चाहिँ सौदामा अब लागेको, अब के गर्नु, ब्लगिङ छैन आज हो पानीले गर्दाखेरि। सो अब चाहिँ बजार जाँदैछु म चाहिँ हो। सो गाइस यहाँनिर चाहिँ सिमेन्ट लगाएको छ यहाँ बाटोमा। यस हो, आफ्नै गाउँको पनि थाहा हुँदैन कोही कोही बेला चाहिँ कहिले लगायो, राम्रो गरेको छ। किनभने यहाँनिर चाहिँ के भन्नु त पुरा चिप्लो भएको थियो नि त। एन्ड अब तलसम्म लगायो कि कसले लगायो, चिप्लो भएको थियो हो। इस होइन हालैमा लगाएको रहेछ यो, ज्यादा भएको छैन सिमेन्टेड। कसले लगाएको खासमा यो चाहिँ हो, तलसम्म यहाँसम्म लगाएको रहेछ यस तल सिधै। अहिले चाहिँ आइपुगेँ म बजार, पोखरी बजार चाहिँ हालत त्यस्तो छ आज। कसरी भयो आलु?
आलु 1 किलो 30 हो, 2 किलो 50 हो।
2 किलो 50। आम्मा आलु त अन्त होइन होइन आलु त आलु बिजोक भइरहेको रहेछ। हो आलु 20 भन्दैछ यहाँनिर।
50को छ लानुहोस् न, तपाईँलाई बेसी लिँदैन नि, किन अब 20 20 लैजान भाभी।
खोइ त आउँदैछ आलु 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 20 त हो कि खै आलु कहाँ छ?
एक सय आमामामा, म त सम्झेला
250 काट्नु है, के भन्दैछ
गाड़ी न हम जा सकल सिलीगुड़ी जाई, गाड़ी तो कल सिलीगुड़ी जेबे करे हम।
250 काट्नु हुन्छ, ठिकै हुन्छ। ल धन्यवाद।
आदमी के भाई ना जब चाहे ना जीव भाई खर्चा बात।
हमरा से मत कहो, जाके उनकरा से कही।
हो यहाँनिर ल धन्यवाद। सौदाहरू पनि भयो हो। अब चाहिँ लागेको पानीमा भिज्नु हुँदैन अब यो चाहिँ पल्लो बजारमा। दा कता हो कता हो? सो सौदाहरू भयो हो। अब चाहिँ म घर जाँदैछु। के सहायता गर्नु सक्नुहुन्छ भन्दैछ त तपाईँले सहायता?
तपाईँले अलिकति पैसा दिनुहोस् त।
लु आमा पैसा पनि पाइहाल्दो रहेछ त्यो फ्रीमा। र प्रिन्ट, यसले चाहिँ प्रिन्ट हान्दैछ हो।
कसले?
त्यहाँदेखि फोटोहरू पनि सबै यसले बनाउँछ। यसले चाहिँ यहाँनिर के भन्छ करेन्सीको कलेक्सन पनि राखेको रहेछ यहाँनिर। युएसको है पाउन्ड रहेछ, रेबिल रहेछ, के भन्छ यसलाई, अरबिक उयोहरू छ, दिनारहरू छ, त्यहाँदेखि कुवेती दिनार पनि रहेछ यसकोमा, नेपालको छ, भुटानहरूको है पाउनुहुन्छ तपाईँले। र ठिकै छ त्यत्रो। यहाँनिर प्रिन्ट आउँदैछ है, चटाक्कै त्यहाँदेखि चाहिँ टाँस्दा हुन्छ नि त हो। यस्तो टाइपको चाहिँ निस्केको छ यहाँनिर। र तपाईँहरूलाई पनि लोगो बनाउनु छ भने चाहिँ किफायती मूल्यमा एकदमै चिप एन्ड बेस्ट यहाँनिर बनिँदैछ अहिले पोखरीबुङमै लोगोहरू। चट्टै हो मिलाएर काटेर चाहिँ तपाईँहरूले फोनतिर कहाँ कहाँ टाँस्नुहुन्छ, जहाँ पनि टाँस्दा हुन्छ यस। सो गाइस अहिले चाहिँ रात परिसकेको छ है, लगभग 7 बजिसकेको छ। र आजको दिनभरिको मेरो है कामहरू तपाईँलाई देखाएको छु है, कस्तो लागेको छ यो ब्लग है। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। सो आजको लागि चाहिँ यति नै, bye bye and good night सबैजनालाई है।